हेलो फ्रेन्ड्स, नमस्ते। अम्मु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले यो अचारको रेसिपी लिएर आएको छु, मीक्स अचार। यो चाहिँ एकदमै चटपटे, अमिलो, पिरो, एकदमै मिठो हुन्छ यो अचार। अनि खानामा पनि सबै खानामा यो अचार मिल्छ। बनाउन भने साह्रै सजिलो हुन्छ यो अचार। यसको रेसिपी आज मैले सेयर गर्न लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। नयाँ साथीहरूले सब्सक्राइब गर्न नछुटाउनुहोला। मैले सानो केराउलाई राति नै भिजाएर राखेको थिएँ। आधा कचौरा यो केराउ अहिले 1 मिनट उमाल्दैछु। अब म फ्राई प्यानमा ठुलो चम्चाको 2 चम्चा तोरीको तेल तताउँदैछु अनि म अब यसमा मेथी फुराउने छु। मेथी चाहिँ म सानो चम्चाको 1 चम्चा फुराउँदैछु। यो मेथी अलिक धेरै नै राख्दा मिठो हुन्छ, मजाले पछि अचारसँग चपाउँदा कुरुक कुरुक एकदमै मिठो हुन्छ। तर मेथीको काँचोपन भने राख्नु हुँदैन, यसलाई मजाले खुराउनुपर्छ कालो हुने गरी। अब यतिको भएपछि म अब यसमा 4वटा खोर्सानी एड गर्दैछु, हरियो खोर्सानीलाई। अब खोर्सानीसँग यो मेथी अझै पाक्छ अनि ठिक्कको हुन्छ पछि। अब यो खोर्सानी लगभग भइसक्यो। यसमा म बेसार राख्दैछु सानो चम्चाको आधा चम्चा, साथै रेड चिल्ली पाउडर पनि राख्दैछु आधा चम्चा। अब यो सबैलाई म एकछिनसम्म भुट्नेछु। काँचो बेसार रह्यो भने टेस्ट मिठो हुँदैन, त्यसैले अब म यहाँ आलु राख्दैछु। आलु चाहिँ मैले एउटा लिएको थिएँ, यसलाई बोइल गरेर सानो सानो टुक्रा गरेर राखेको छु। यसलाई पनि एकछिन भुट्नेछु। साथै म यहाँ लिनेछु अहिले मैले केराउ जुन चाहिँ उसिनेर राखेको छु, यो केराउलाई पनि म यहाँ एकछिन मिक्स गर्छु। यिनीहरूलाई मैले धेरै भुटिराख्नु पर्दैन, एकछिन मिक्स मात्रै गरे पुग्छ। सानो केराउलाई मैले 1 मिनट मात्रै बोइल गरेको छु। काँचो भयो भने यो तितो तितो हुन्छ, सबैलाई यसको टेस्ट मन पर्दैन, त्यसैले। अब यो सबै राम्ररी मिक्स भइसक्यो। म एउटा बलमा यो सबै खनाउँदैछु। अचारलाई राम्ररी मिक्स गर्न सजिलो होस् भनेर मैले अलिकति ठुलो बल लिएको छु। अब म यसमा अरू सामग्रीहरू पनि एड गर्दै जानेछु। यहाँ मैले मुला लिएको छु 1 कचौरा। यसलाई मैले पातलो पातलो लामो आकारमा काटेको छु। त्यसरी नै काँक्रो लिएको छु 1 कचौरा अनि गाजर लिएको छु 1 कचौरा। साथै अब म स्वादअनुसार नुन एड गर्दैछु। अब मैले सेतो तिललाई धोएर मजाले भुटेर अनि पाउडर गरेको छु। यसलाई म राख्दैछु ठुलो चम्चाको 2 चम्चा। त्यसै गरी मैले आलास पनि लिएको छु। आलासलाई पनि त्यसरी नै धोएर राम्ररी भुटेर अनि पाउडर बनाएको छु। यसलाई पनि म 2 चम्चा राख्दैछु। अब यो नभुटेको तोरीको तेल, यो चाहिँ सानो चम्चाको 2 चम्चा राख्दैछु। अब म यहाँ कागती राख्दैछु। कागती चाहिँ मैले एउटा सिँगै कागती लिएको छु। यसलाई म यहाँ निचर्दैछु। अमिलो बनाउनुपर्छ, त्यसैले मैले ठुलो साइजको कागती लिएको छु। अब म आधा कचौरा पानी तताएर एड गर्दैछु। यो मेथी पुऱ्याएकै प्यानमा भएकोले यस्तो कलर भएको। अब म सबै सामग्रीहरूलाई राम्ररी मिक्स गर्नेछु। आलुलाई पनि अलिअलि मिक्स गर्नुपर्नेछ, सबैलाई राम्ररी मिक्स गर्नुपर्नेछ। त्यसैले म हातैले नै यसरी मिक्स गर्नेछु, जसले एकदमै मजाले अचार मिक्स हुनेछ अनि खाँदा पनि त्यस्तै मिठो टेस्ट आउनेछ। यसरी मजाले मिक्स गरेर बनाएको अचार हेर्दाखेरि मुखै रसाउँछ। ल हेर्नुहोस् त, मुखभरि पानी आउने हेर्दै यो अचार अमिलो पिरो। तपाईहरूले पनि यसरी नै एकचोटि अवश्य ट्राई गर्नुहोला। यसरी बनाएको अचार खाजामा पनि खान सकिन्छ अनि खानामा पनि खान सकिन्छ। भिडियोलाई लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। आउँदो दिनहरूमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि नजिकैको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। यसरी हाम्रो अमिलो पिरो नेपाली मीक्स अचार तयार भइसकेको छ। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर जानुहोला। Thank you for watching.